पहिलो कुरो नेपालको कम्युनिस्टहरूलाई कति पत्या होला नि जनताले? अर्काको धनमाथि आँखा गाडेर त्यो धावा बोलेर त्यो धन सम्पत्ति लुट्नको लागि पनि कम्युनिस्ट भएका छन्। यिनीहरूका घर हेर्नुहोस्, यिनीहरूका बसाइ हेर्नुहोस्, यिनीहरूका गाडी हेर्नुहोस्, यिनीहरूका उठबस हेर्नुहोस्, यिनीहरूको परिवारले लाउने खानेको अवस्था हेर्नुहोस्।
छोराछोरीको अवस्था।
यी सबै कुरा हेर्दाखेरिमा यी महासामन्त जस्ता देखिँदैनन् त। यिनलाई कम्युनिस्ट भन्न सुहाउला? अझ माओ सेदुङ बाँचिराखेको भए के भन्थ्यो होला? कार्ल मार्क्स बाँचिराखेको भए नेपालका कम्युनिस्टहरूलाई के भन्थ्यो होला? यिनलाई कसरी कम्युनिस्ट भन्ने सर? जनताले खान पाएको छैनन्, जनता छोराछोरीलाई अझै लगेर होम्नुपर्छ, अझै क्रान्तिमा लानुपर्छ भन्दैछन्। हेर्नुहोस् है, कस्तो अचम्मको कुरा गर्दैछन् यिनीहरू, के कुरा गर्दैछन्, अझ जनतालाई भेडाइ ठानिरहेका छन् यार यिनीहरूले, होइन?
हो,
अब ट्रेड युनियन खारेज गरिदिएछ सरकारले। हिजो ट्रेड युनियन बसेर गर्ने काम गरेर अब चाहिँ तर मारिराखेको कर्मचारीहरूलाई त भोलि ट्रेड युनियनमा बस्न नपाउँदाको रिस पनि होला। जस्तो अब मेडिकल सिट बढाउनु हुँदैन भनेर उहाँ भन्नुहुन्छ। अब मेडिकल सिट नबढाए मेडिकल पढ्ने विद्यार्थी कहाँ गएर पढ्ने?
त्यही त, यो कुन किसिमको आन्दोलन चाहिँ के हो, यो कहाँबाट हो यो?
यो देशको के खालको परिचालित हो यो? होइन, यो त बुझिएन। हेर्नुहोस् है, मेडिकलको सिट त अझै पचासौँ हजार सिट बढाउनुपर्छ नेपालमा त, थुप्रै मेडिकल कलेजहरू खोल्नुपर्छ नेपालमा त, अझ सहुलियत गर्नुपर्छ।
बरु सहुलियत सहितको कुरा।
अहिले 40-42 हजार 42 लाखमा पढाउने मेडिकल त त्यति बेला त 20-21 लाखमा पढाउनुपर्छ, 15-20 लाखमा पढाउनुपर्छ। तब पो त सबैको एक्सेस हुन्छ, सबै डाक्टर हुन्छन्, नर्स हुन्छन्, सबै कुरा हुन्छन्, स्वास्थ्य सेवा अझै सुलभ हुन्छ। त्यो कारणले अहिलेको सरकारलाई जति धेरै चुनौती छन् त्यति नै धेरै अवसर पनि छन्। सुरुङ मार्गमा कसको नाम हटाउने कसको नाम राख्ने महत्त्वपूर्ण कुरा होइन, तर सुरुङ मार्ग चल्ने कि नचल्ने भन्ने कुरा महत्त्वपूर्ण हो। यदि त्यस्तै नामकै कुरा थियो भने त बालेन शाह आफै गएर उद्घाटन गरेर आफ्नै नाम राखेर दर्ज गर्न सक्थे, किन भएन?
हो,
होइन, उहाँको विभागीय मन्त्रीलाई पठाउनु भयो, एउटा चाहिँ नि एउटा औपचारिक कार्यक्रम गरियो, त्यसलाई ओपनिङ गरियो। आखिर कि त्यो सम्मान कसरी बढ्छ त?
बालेन शाहको कुरा छ नि त यहाँ त,
म भन्छु बालेन शाह एकदम क्लिन व्यक्तित्व हो। त्यही कारणले गर्दाखेरि म अहिले पनि बालेन शाहको विरुद्धमा एक शब्द पनि बोल्न म चाहन्न, होइन, बोल्न आवश्यक छैन, किन भन्दा उहाँ एकदम क्लिन व्यक्तित्व हो।
बोल्ने आवश्यक छैन अहिले।
30औँ 40औँ वर्षदेखि चाहिँ न्यायालयमा न्यायाधीश नियुक्ति गर्दाखेरि कोटो खल्तीबाट नाम निकालेर दलहरूले दलीयकरण गरेर न्यायाधीश नियुक्ति गरेछ त, अनि त्यो न्यायाधीशले कतिसम्म न्याय दिन सक्ला, कतिसम्म स्वतन्त्र बन्न सक्ला ऊ, होइन? उसलाई हिजो न्यायाधीश बनाउनेहरूप्रति ऊ वफादार हुनुपर्छ कि पर्दैन भन्ने कुरा पनि त रहला, होइन? अबको विकल्प अब धेरै राजनीतिक विकल्प खोज्ने होइन, अब आर्थिक उत्थानका विकल्पहरू खोज्ने हो, औद्योगिकरणको विकल्प खोज्ने हो, सामाजिकरणको विकल्प खोज्ने हो, होइन, सहजीकरणको विकल्प खोज्ने हो।
काङ्ग्रेस एमालेको त हेर्छ।
राजाले ल्याएर राखिदिन्छ नहुने, राजाको चाहिँ स्पेसै नहुने, यिनीहरूको चाहिँ जम्मैलाई स्पेस चाहिने, यिनीहरूलाई चाहिँ एकछिन पनि सत्तामा बस्न नपाए सदनमा उभिन नपाए चाहिँ यिनीहरू आफूलाई कमजोर महसुस गर्ने, हामीलाई त्यो ठाउँ चाहिन्छ, स्पेस चाहिन्छ भन्दै गर्ने। हिजो दरबार चटक्क छोडेर मुलुक बनोस् भन्ने शर्तमा गएका राजाको मनमा के भइराख्यो होला, के खेलिराख्यो होला? आफ्नो कर्तुतबाट जोगिनको लागि, आफ्नो गलत कर्तुतबाट जोगिनको लागि, आफूले गरेको बेइमानीबाट जोगिनको लागि, आफूलाई आफ्नो पद स्थिर गरिराख्नको लागि तिनै झुन्डहरू फेरि यहाँ बैठक बस्दैछन्।
सरकारले गरेका कामलाई पनि विभिन्न व्यक्तिहरूले अथवा विरोध गर्ने पार्टीले विरोध पनि गरेकै देखिन्छ र सरकारले आफ्नो लाइन अगाडि बढाएको पनि देखिन्छ। जस्तै आज सुरुङ मार्गको उद्घाटन पनि भइरहेछ, यतापट्टि केपीको नाम हटाउने कुरा पनि विभिन्न चर्चा भयो, आखिर त्यो जस्ता त्यस्तै अवस्था पनि भयो, यो हल्लाका कुरा पनि आए। अब गृहमन्त्री फेरि सुदन गुरुङ फर्किसकेपछि उहाँको कामका कुरा पनि छन्। सरकारले साँच्चै सुशासन, आर्थिक समृद्धि र देशलाई शान्तिपूर्ण बाटोमा अगाडि बढाउनको लागि कस्ता काम गरेको देखिन्छ? जबकि अब त नयाँ आर्थिक वर्ष पनि सुरु भयो, योभन्दा अगाडिका कुरामा यो 100 दिनका कुरा पनि हामीले गऱ्यौँ। सरकार अगाडि बढ्दैछ अथवा अलिकति चुनौती पनि बढी देखिन्छ, तपाईँलाई के लाग्दैछ?
सरकारका सामु चुनौती त थुप्रै छन्, किन भन्दा यतिका धेरै विकृति भइसकेको अवस्थामा बनेको यो सरकार हो, होइन? यो विकृतिले चुर्लुम्म डुबेको अवस्थामा र देश दलदलमै फसिसकेको अवस्थामा बनेको सरकार छ। त्यस कारणले चुनौती त असाध्यै धेरै छन्। चुनौती साथसाथै अवसर पनि धेरै छ सरकारलाई, किनभने यस्तै चुनौतीमा त हो अवसर खोज्ने र त्यसले नै हो नै सरकारको त्यो वर्चस्व बढाउने। त्यो कारणले अहिलेको सरकारलाई जति धेरै चुनौती छन् त्यति नै धेरै अवसर पनि छन्। जस्तो अहिले तपाईँले सुरुङ मार्गकै कुरा गर्नुभयो, सुरुङ मार्गमा कसको नाम हटाउने कसको नाम राख्ने महत्त्वपूर्ण कुरा होइन, तर सुरुङ मार्ग चल्ने कि नचल्ने भन्ने कुरा महत्त्वपूर्ण हो। यदि त्यस्तै नामकै कुरा थियो भने त बालेन शाह आफै गएर उद्घाटन गरेर आफ्नै नाम राखेर दर्ज गर्न सक्थे, किन भएन?
हो,
होइन, उहाँको विभागीय मन्त्रीलाई पठाउनु भयो, एउटा चाहिँ नि एउटा औपचारिक कार्यक्रम गरियो, त्यसलाई ओपनिङ गरियो। आखिर त्यहाँ फलानु गएर ढिस्कानु गएर उसको नाम राखियो कि राखिएन, फलानाको नाम राखियो कि राखिएन भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन।
त्यो एउटा शालिग राखेको जस्तो कुरा होइन। यहाँ शालिग त भत्काए, हिजो पृथ्वीनारायण शाहको शालिग भत्काउनेहरू यहीँ चाहिँ जिउँदैछन्, अहिले पनि सङ्गठन गरेर हिँड्दैछन्, हिजो पनि सङ्गठन गरेर हिँडे, हामीले मुलुक बनाउँछन् भनेर आएका थिए, बनाउन सकेनन् होइन। परिस्थिति हिजो राजा महेन्द्रको शालिग भत्काउनेहरू पनि थुप्रै छन्, किन भन्दा राजा महेन्द्रले जति औद्योगिकरण नेपालमा कसैले गरेकै थिएन होइन। हुन त त्यो औद्योगिकरणलाई लिएर यो सर्फेसको एउटा नाटक मात्रै थियो भन्नेहरू पनि छन् होइन, तर त्यो सर्फेसको नाटक मात्रै थियो कि औद्योगिकरणको एउटा सुरुवाती माइलस्टोन थियो, त्यो चाहिँ धेरै मान्छेले बुझिसकेका छन् होइन। त्यस कारणले यस्ता यस्ता दिग्गज व्यक्तित्वहरूको त शालिग भत्काए भने त्यहाँ कसका नाम राख्ने र कसका नाम नराख्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन होइन। काम हुनु भन्ने कुरा, बिरालो कालो थियो या सेतो थियो या त कैलो थियो भन्ने कुरा होइन, त्यो बिरालोले मुसा मार्छ कि मार्दैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, परिणाम आउँछ कि आउँदैन भन्ने कुरा महत्त्वपूर्ण। त्यस कारणले यो सरकारले परिणाम लिनेतिर लागेको छ र लाग्नुपर्छ। र कतिपय कुराहरू अघि तपाईँले चुनौतीको कुराहरू थुप्रै चुनौती छ अहिले झ्यापा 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 बिजुली जान्छ हो कि भन्नु न होइन, थुप्रै चुनौती छ नि होइन।
गइरहेछ नि यो, किन यो भइरहेछ क्या?
अब ट्रेड युनियन खारेज गरिदिएछ सरकारले, हिजो ट्रेड युनियन बसेर गर्ने काम गरेर अब चाहिँ तर मारिराखेको कर्मचारीहरूलाई त भोलि ट्रेड युनियनमा बस्न नपाउँदाको रिस पनि होला होइन। अब टेक्नोलोजी त उनीहरूले चलाइरहेको छ, टेक्नोलोजी त उनीहरूले चलाइराखेका छन् होइन।
सबै भत्ताभुङ्ग भयो सेटिङ।
अब सेटिङ भत्ताभङ्ग भइसकेपछि त उनीहरूलाई रिस्क उठिराखेको छ, सरकारलाई कसरी फेल गराउने भनेर लाग्ने तत्त्व पनि एउटा सक्रिय भइराखेको जस्तो देखिन्छ हेर्दै गर्दा होइन। त्यस कारणले गर्दा के देखिन्छ भने सरकारका चुनौतीहरू थुप्रै छन् र उपलब्धि लिने ठाउँ पनि धेरै छन्। त्यस कारणले जहाँ चुनौती हुन्छ त्यहाँ उपलब्धि पनि हुन्छ र परिणाम पनि ल्याउन सकिन्छ।
हुन्छ,
त्यस कारणले के हुन्छ भने सर, अब अहिले सरकारले गर्ने भनेको परिणाममुखी काम गर्ने हो। परिणाम कसरी ल्याउन सकिन्छ त्यसरी गर्ने हो, जनतालाई कसरी खुसी बनाउन सकिन्छ त्यसरी गर्ने, समृद्ध कसरी बनाउन सकिन्छ त्यसरी गर्ने हो। जस्तो अब सरकारले लगाएका कुराहरूमा, भनेका कुराहरूमा, कतिपय कुराहरूमा सरकारले लाई अब्जेक्सन गर्ने ठाउँ पनि थुप्रै देखिए। जस्तो अब शिक्षामा लगाएको कर होइन, स्वास्थ्यमा लगाएको कर होइन, यी कुराहरूले विद्युतमा लगाएको चाहिँ नि भ्याट, यी कुराहरूले चाहिँ के गर्छ भने सरकारलाई चाहिँ नि कमजोर बनाएको छ।
स्वास्थ्यका कुरा हो, विद्युतका कुरा छ अझै।
किन भन्दा जनतालाई प्रत्यक्ष प्रभाव पर्ने तत्त्वहरू त तिनै हुन् होइन। दैनिक बिजुली बाल्ने, दैनिक चाहिने भात पकाउने, खाना बनाउने, सबै कुरा गर्ने होइन। यत्रो चाहिने बिजुली नै उत्पादन गर्ने मुलुक यो त संसारको सबभन्दा दोस्रो जलविद्युतको अब चाहिँ नि जलको जलभण्डार भएको देश होइन, त्यो पनि खोला होइन, त्यो पनि हिमालबाट चाहिँ नि सिधै ग्लेसियर पग्लेर आउने जल होइन, जहाँ चाहिँ खानको लागि मिठा पानी होइन, अब चाहिँ बिजुली बाल्नको लागि चाहिँ एउटा तेज पानी बत्ती होइन भएको।
एकदम
अब बिजुली उत्पादन गरेर भोलि बिजुलीलाई कसरी बढी खपत गराउने, देशभित्रै कति बढी खपत गराउने, कसरी जनतालाई चाहिँ त्यसैलाई लिएर सस्टेनेबल कसरी बनाउने भन्ने कुराहरू आइराखेको बेलामा बिजुलीमा भ्याट लगाउने चाहिँ त्यो सान्दर्भिक देखिएन। हेर्नुहोस् है, प्रत्यक्ष असर पर्यो।
त्यो जनतामा प्रत्यक्ष असर पर्यो
अब यो कुराले के गर्थ्यो भने ग्यासलाई विस्थापित गर्थ्यो, ग्यासको आयात कम हुन्थ्यो होइन।
हो।
हाम्रो निर्यात कम भइराखेको बेलामा, आयात बढी भइराखेको बेलामा कमसेकम त्यो ग्यासलाई मात्रै अलिकति कम गर्न सक्यो भने पनि त त्यो त्यसले चाहिँ देशले अलिकति त्राण पाउँछ होइन। फेरि इभी गाडीदेखि लिएर सबै कुराहरू अहिले चलिराखेको छ होइन। यस्तो बेलामा चाहिँ नि बिजुलीमा चाहिँ नि कर बढाउने होइन, घटाउनु पर्थ्यो, कर लगाउने होइन, छुट दिनु पर्थ्यो।
हो, सकेसम्म छुट्टिन सकिन्छ नि
300-400 300 युनिट बिजुली त एउटा घरलाई छुट दियो भने उसले 500 युनिट प्रयोग गर्छ, 200 युनिटको त मजाले पैसा लिन पाइहाल्यो नि, हो कि भन्नु न, कर लाउनै परेन नि होइन।
युनिट। हो, कर लाउनै परेन नि।
300 युनिट पनि बाल्छ, 200 युनिटको पैसा तिर्छ, हो कि भन्नु त होइन।
हो
अब 300 युनिट मात्रै बाल्छु भन्ने मान्छे छोटो सानो परिवार हुनेले त्यसमा सहुलियत लिन्छ, के फरक पऱ्यो त, उसको आम्दानी पनि कमै होला होइन। अब चाहिँ नि अब ग्यास चुलो बाल्ने ठाउँमा चाहिँ उसले चाहिँ इलेक्ट्रिक चुलो बाल्छ होइन, इलेक्ट्रिक भेहिकलहरू चलाउँछ होइन, सबै इलेक्ट्रिकका सामानहरू युज गर्छ, त्यो पनि राम्रो कुरा हो। अझै इलेक्ट्रिकको सामानको इन्डस्ट्रिज पनि देशमा खोल्न सक्यो भने त झन् यही त्यो खपत बढ्छ। कसैको एसेम्बल मात्रै गऱ्यो भने पनि त्यसमा त्यसको खपत बढाउन सकिन्छ, कसैको आयात गर्नु पर्दैन। भनेपछि त यो चाहिँ पोलिसी ठिक भएन सरकारको, त्यस कारणले त्यो आलोचना योग्य भयो। त्यस कारण यस्ता पोलिसीहरू परिवर्तन गर्नुपर्छ होइन। जस्तो अहिले सरकारको विरुद्धमा अहिले एकजना डाक्टर केसी चाहिँ नि अनसन बसिरहनु भएको छ।
हो, गोविन्द केसी।
जस्तो अब मेडिकल सिट बढाउनु हुँदैन भनेर उहाँ भन्नुहुन्छ। अब मेडिकल सिट नबढाए मेडिकल पढ्ने विद्यार्थी कहाँ गएर पढ्ने?
त्यही त, यो कुन किसिमको आन्दोलन चाहिँ के हो यो, कहाँबाट हो यो?
यो देशको के खालको परिचालन हो यो होइन? यो त बुझिएन। हेर्नुहोस् है, मेडिकलको सिट त अझै पचासौँ हजार सिट बढाउनुपर्छ नेपालमा त, थुप्रै मेडिकल कलेजहरू खोल्नुपर्छ नेपालमा त, अझ सहुलियत गर्नुपर्छ।
बरु सहुलियत सहितको कुरा।
अहिले 40-42 हजार 42 लाखमा पढाउने मेडिकल त त्यति बेला त 20-21 लाखमा पढाउनु पर्छ, 15-20 लाखमा पढाउनु पर्छ, तब पो त सबैको एक्सेस हुन्छ, सबै डाक्टर हुन्छन्, नर्स हुन्छन्, सबै कुरा हुन्छन्, स्वास्थ्य सेवा अझै सुलभ हुन्छ होइन। देशमा यत्रो हस्पिटलहरूमा नर्सको अभाव छ, डाक्टरको अभाव छ, सारा कुरोको अभाव छ, अनि हामी मेडिकल सिट घटाउने, अझै स्कलरसिप दिनुपर्छ सरकारले होइन।
पैसा नहुनेहरूलाई वर्ग निर्धारण गरेर होइन, जात निर्धारण गरेर होइन, जात निर्धारण गरेर थर निर्धारण गरेर होइन, होइन लैङ्गिक हिसाबले होइन, क्षेत्रको हिसाबले होइन, कि तपाईँ वर्गको हिसाबले चाहिँ सहुलियत दिनुहोस् न त्यस्ता पढाइहरूमा। अनि बल्ल टेक्निसियनहरू राम्रा राम्रा उत्पादन हुन्छन्, मुलुक समृद्ध हुन्छ होइन। अथवा विदेशमै गएर भोलि उनीहरूले काम गरेपछि पनि थुप्रै डलर कमाएर ल्याउँछन् नि त होइन। एउटा चाहिँ नि ख्यातिप्राप्त टेक्निसियनले गएर पैसा कमाउने र एउटा लेम्यानले गएर पैसा कमाउनेमा त फरक पर्छ नि त, हो कि न? घन्टाको $8 कमाउनु र घन्टाको चाहिँ नि $200 लिएर काम गर्नुमा त फरक पर्ला नि त, धेरै फरक पर्दैन र?
धेरै फरक पर्छ नि।
त्यो पनि समृद्धिको एउटा उपाय होइन र? भनेपछि त यस्ता कुराहरूमा सरकारले नजर लगाउनुपर्छ होइन, सरकारले त्यस्तो कुराहरूमा ध्यान दिनुपर्छ।
सरकारले सुकुम्बासी सरकारले न्याय दिने कुरा, मिटर ब्याजको कुरामा आइरहेछ नि, यो सरकारको विरोध भइरहेछ क्या अहिले।
अनि
सरकारले गरिब मारा सरकार भयो भनिरहेछन्, सहकारी पीडितलाई न्याय यसरी हुँदैन, पैसा कहाँबाट आयो भनिरहेछन्। यो विरोध गर्ने तरिका ठिक हो कि होइन, अथवा सरकार गलत बाटो गइरहेछ?
होइन, सरकार गलत बाटोमा गइसकेको चाहिँ छैन, जान सक्ने सम्भावना चाहिँ बढ्दैछ होइन।
कहाँ ट्र्याक किन चेन्ज हुन खोज्दैछ?
कि होइन कि त्यो सम्भावना कसरी बढ्छ त?
बालेन शाहको कुरा छ नि त यहाँ त,
म भन्छु बालेन शाह एकदम क्लिन व्यक्तित्व हो, त्यही कारणले गर्दाखेरि म अहिले पनि बालेन शाहको विरुद्धमा एक शब्द पनि बोल्न म चाहन्न होइन, बोल्न आवश्यक छैन, किन भन्दा उहाँ एकदम क्लिन व्यक्तित्व हो।
बोल्ने आवश्यक छैन अहिले,
अब अर्को कुरा रहेको कुरा के भन्दाखेरिमा सबै क्लिन व्यक्तित्वको वरिपरि बस्ने मान्छे सबै क्लिन हुन्छन् भन्ने चाहिँ छैन नि सर, छैन नि होइन।
त्यो त हुँदैन।
जस्तो यही सरकारमा पनि थुप्रै मान्छे राम्रा मान्छे, असल मान्छे छन्, क्लिन मान्छे पनि छन्, काम गर्न सक्ने क्षमता योग्यता भएको मान्छे पनि छन्, तर थुप्रै भेल प्रवेश पनि त गरेका छन् नि होइन। त्यो भेलले त काहीँ न काहीँ त्यसलाई त धुमिल त बनाउला। त्यस कारणले त्यो कुरामा सचेत हुनुपर्छ सरकारमा बस्नेहरू, नयाँ सङ्गठन चलाउनेहरू होइन, राम्रो काम गरेर गर्नुपर्छ भन्नेहरू चाहिँ धेरै कुरामा सचेत हुनुपर्छ। त्यस कारणले हामी यही मिडिया मार्फत सरकारलाई त्यो पनि कुरामा सचेत गराउँ र अर्को कुरामा के पनि सपोर्ट गरौँ भनेदेखि बालेन शाह जस्तो क्लिन व्यक्तित्वलाई अहिले हामीले गाली गरेर सरापेर तथा नाम भनेर होइन गर्नै सकेन भनेर भनिहाल्ने अवस्था चाहिँ आइसकेको छैन। त्यो भलै होला भोलि उहाँले काम गर्न सक्नु भएन भने नसक्दाको अवस्थामा होइन, फेरि हिजोको सङ्गठनले काम गरे जस्तै हिजोकै सरकारले काम गरे जस्तै अब चाहिँ त्यो गतिमा जानुभयो भने त फेरि हामी पनि खबरदारी गरौँला, तपाईँकै मिडिया मार्फत पनि खबरदारी गरौँला, विभिन्न मिडिया मार्फत खबरदारी गरौँला। तर अहिले उहाँहरू सही ट्र्याकमा हिँडिरहनु भएको छ, राम्रो ट्र्याकमा हिँडिरहनु भएको छ। जस्तो न्यायालयले सही तरिकाले काम गर्न सकिरहेको अवस्था छैन, छैन।
अझै पनि छैन होइन? यो किन यो समस्या भइरहेछ?
किनभने त्यो समस्या त छ नि सर। 30औँ 40औँ वर्षदेखि चाहिँ न्यायालयमा न्यायाधीश नियुक्ति गर्दाखेरि कोटो खल्तीबाट नाम निकालेर दलहरूले दलीयकरण गरेर न्यायाधीश नियुक्ति गरेको छ त। अनि त्यो न्यायाधीशले कतिसम्म न्याय दिन सक्ला, कतिसम्म स्वतन्त्र बन्न सक्ला ऊ होइन? उसलाई हिजो न्यायाधीश बनाउनेहरूप्रति ऊ वफादार हुनुपर्छ कि पर्दैन भन्ने कुरा पनि त रहला होइन। भलै उहाँहरूले राम्रो गर्न कोसिस गर्नुभयो होला, तर पनि आफूप्रति एउटा सहिष्णुता देखाउनेहरूले अथवा आफूलाई नै त्यो ठाउँमा पुर्याउनेहरूको वफादारिता त त्यो पनि त राख्नु पर्ला नि त कहीँ न कतै। त्यसो गर्दै गर्दाखेरिमा के भन्दा न्यायालय क्लिन हुन सकेको छैन। त्यस कारणले पनि न्यायालयको सफाइ एकदम अवश्यम्भावी छ। अनि अर्को कुरा, अब पुलिस प्रशासनमा पनि अब अलिकति सफाइ गर्नै पर्छ त्यहाँ पनि, किन भन्दा त्यहाँ पनि हिजो कोर्टकै खल्तीबाट चाहिँ नियुक्ति गर्ने चलन थियो, नियुक्ति मात्रै होइन बढुवा गर्ने चलन थियो। आइजिबीमै तेस्रो तहका मान्छेहरूलाई, तेस्रो नम्बरको मान्छेलाई आइजिबी बनाउनलाई त्यत्रो लबिङ गरेको होइन, आइजिबीको फुली मात्रै लाउनु नभएको त हो नि, हो किन भन्नु न, गरे त हो नि सरकारले, सरकारमा बस्नेहरूले गरे हो नि त होइन। अब चाहिँ पहिलोलाई फेल गरेर फेरि दोस्रोलाई गरे पनि हो, हो किन भन्नु न।
एकदम।
भनेपछि त्यहाँ पनि राजनीति गर्नुभएको छ। 2007 सालदेखि यता पुलिसमा राजनीति गर्नुभएको छ। त्यस कारणले त्यो पनि क्लिन हुनुपर्छ र क्लिन गराउनु पर्ने धेरै ठाउँहरू छन्, धेरै फोहोरिसकेको अवस्था छ। त्यस कारणले सरकारलाई समय लाग्छ, तर समय लागे पनि सरकारले सद्भाव राखेर, सद्विचार राखेर, जनताप्रति लोयल भएर, देशप्रति लोयल भएर चाहिँ काम गर्नुपर्छ। त्यसको लागि हामीहरूले पनि समर्थन जुटाउनुपर्छ, सबैले समर्थन जुटाउनुपर्छ, राम्रो काम गर्नको लागि प्रेरित गर्नुपर्छ।
अब यतापट्टि सरकारलाई त अगाडि बढ्नु दिनु हुँदैन भन्ने चाहिँ प्रचण्ड लागेको छैन, उनले त लाखौँ मान्छे उतार्नुपर्छ भनिरहेछन् नि।
विगतका मान्छे त जम्मै विगतका जम्मै दलका मान्छे लागेका छन् नि सर, कसरी यो सरकारलाई फेल गराउने?
प्रचण्डले त त्यो भनिसक्यो नि, होइन? प्रचण्ड त स्वयं आफै बोल्न थाल्यो नि त।
अनि बोल्न त दसौँ लाख मान्छे उनले निकालेको आँकडाले त नेपालको जनसङ्ख्या त पुरै एकचोटि आन्दोलित हुनुपर्छ जस्तो कुरा उहाँले गर्दै हुनुहुन्छ। अब त्यो सम्भव होला? कति सम्भव होला? पहिलो कुरो नेपालको कम्युनिस्टहरूलाई कति पत्या होला नि जनताले? त्यो प्रश्नै छ, देखिराखेको छ। कुन कुन रूपमा उदाएका कम्युनिस्टहरूले कुन कुन काम गरे त्यो पनि देखिराखेको छ। कम्युनिस्ट दुई कारणले बनाएका छन् सर नेपालमा। कम्युनिस्ट बन्नेहरू दुई कारणले बनेका छन् नेपालमा। एउटा धनाढ्यका छोराछोरीहरू, सामन्तका छोराछोरीहरू आफ्नो सामन्ती त्यो चरित्रलाई जोगाइराख्नको लागि र आफ्नो धन सम्पत्ति जोगाइराख्नको लागि कम्युनिस्टको झन्डा बोकेका छन्।
त्यो तपाईँहरूले खोज्ने कुरा हो, खोज्नुहोस्, थुप्रै सामन्तका छोराछोरीहरू कम्युनिस्ट भएका छन्। एक अर्को कुरा, अर्काको धनमाथि आँखा गाडेर त्यो धावा बोलेर त्यो धन सम्पत्ति लुट्नको लागि पनि कम्युनिस्ट भएका छन् नेपालमा। त्यसको लुटेर हाम्रै लिनुपर्छ भनेर पनि कम्युनिस्ट भएका छन् नेपालमा। बेरोजगारलाई के अरे बेघरबारलाई घर घडेरी, बेरोजगारलाई काम होइन, अविवाहितलाई विवाह, भोकालाई माम, के हो यो? त्यो गर्न सक्छ राज्यले ग्यारेन्टी? बेघरबारलाई घर घडेरी दिएको भए आज यत्रो सुकुम्बासी जन्मिन्थ्यो? बेरोजगारलाई काम दिएको भए यत्रो बेरोजगारी भएर देश छोडेर विदेश दिनु पर्थ्यो नेपालीहरूले, होइन? अनि अविवाहितलाई बिहा गरिदिए भए, को त थुप्रै मान्छे अविवाहित भएर बसेका थिए, ती मान्छेहरूलाई बिहा गरिदिए भए राम्रो तरिकाले घरजम गराइदिएको भए, होइन, अहिले व्यावहारिक परिस्थिति मिलाइदिएको भए आज यो परिस्थिति जन्मिन्थ्यो, होइन? अनि भोकालाई मान दिएको भएदेखि भोकाको सङ्ख्या बढ्थ्यो। हिजो कम्युनिस्टहरूको नारा, हिजोका कम्युनिस्टहरूको नारा हामीले सुनेको।
यिनै कम्युनिस्ट प्रचण्ड र ओली मिलिरहेको छन् अहिले फेरि।
अब यिनै कम्युनिस्टहरूको हेर्नुहोस् न, अहिले आएर ल तपाईँले कम्युनिस्टकै नाम लिइहाल्नुभयो, यिनीहरूका घर हेर्नुहोस्, यिनीहरूका बसाइ हेर्नुहोस्, यिनीहरूका गाडी हेर्नुहोस्, यिनीहरूका उठबस हेर्नुहोस्, यिनीहरूको परिवारले लाउने खानेको अवस्था हेर्नुहोस्।
अहिले के हो? हो, छोराछोरीको अवस्था।
यी सबै कुरा हेर्दाखेरिमा यी महासामन्त जस्ता देखिँदैनन् त। यिनलाई कम्युनिस्ट भन्न सुहाउला? त्यो चिन कति हाँसिराख्यो होला त्यहाँ सी जिनपिङ नेपाललाई कम्युनिस्टहरूको गति देखेर। अझ माओ सेदुङ बाँचिराखेको भए के भन्थ्यो होला? कार्ल मार्क्स बाँचिराखेको भए नेपालका कम्युनिस्टहरूलाई के भन्थ्यो होला, होइन? धिकार्थ्यो होला आफैलाई। किन भन्दा मैले बेकारको यो चाहिँ सिद्धान्त प्रतिपादन गरेर यिनीहरूले त कमाएर खाने, झोली थापेर खाने भाँडा पो बनेछ भनेर धिकार्थ्यो होला आफैले आफैलाई, होइन? अब हिजोको चे गुएभारा बाँचिराखेको भए के भन्थ्यो होला, होइन? लेनिन स्टालिन बाँचिराखेको भए के भन्थ्यो होला? कति धिकार्थ्यो होला। हेर्नुहोस् त यिनीहरूको गति, नेपालको कम्युनिस्टको गति, यी महासामन्तहरूको भन्दा कम छन् यिनीहरू। यिनलाई कसरी कम्युनिस्ट भन्ने सर? जनताले खान पाएको छैनन्, जनता छोराछोरीलाई अझै लगेर होम्नुपर्छ, अझै क्रान्तिमा लानुपर्छ भन्दैछन्। हेर्नुहोस् है, कस्तो अचम्मको कुरा गर्दैछन् यिनीहरू, के कुरा गर्दैछन्, अझ जनतालाई भेडाइ ठानिरहेका छन् यार यिनीहरूले।
हो,
भनेपछि अनि जनता किन जाने, के का लागि मर्न जाने ल भन्नुहोस्,
अब विकल्प के त भन्ने?
होइन? अबको विकल्प अब धेरै राजनीतिक विकल्प खोज्ने होइन, अब आर्थिक उत्थानका विकल्पहरू खोज्ने हो, औद्योगिकरणको विकल्प खोज्ने हो, सामाजिकरणको विकल्प खोज्ने हो, होइन, सहजीकरणको विकल्प खोज्ने हो। अब त्यसको विकल्प खोज्ने हो। अब यस्ता राजनीतिकरणको विकल्प खोजेर हुँदैन, सधैँ राजनीतिको विकल्प मात्रै खोजेर हुँदैन। त्यसो हो भने त भोलि राजालाई ल्याएर राखिदिँदा के हुन्छ?
काङ्ग्रेस एमालेको त हेर्छ।
राजालाई ल्याएर राखिदिँदा नहुने, राजाको चाहिँ स्पेसै नहुने, यिनीहरूको चाहिँ जम्मैलाई स्पेस चाहिने, यिनीहरूलाई चाहिँ एकछिन पनि सत्तामा बस्न नपाए, सदनमा उभिन नपाए चाहिँ यिनीहरू आफूलाई कमजोर महसुस गर्ने, हामीलाई त्यो ठाउँ चाहिन्छ, स्पेस चाहिन्छ भन्दै गर्ने। हिजो दरबार चटक्क छोडेर मुलुक बनोस् भन्ने शर्तमा गएका राजाको मनमा के भइराख्यो होला, के खेलिराख्यो होला, ख्याल गर्नु पर्दैन। आज हेर्नुहोस् त, यिनीहरूको बढी अनुयायी छन् कि राजाको अनुयायी बढी छन्? हिसाब गर्ने हो भने त राजाकै अनुयायी बढी होला नि हिजोको दलका अनुयायीहरूभन्दा त। काङ्ग्रेस, एमाले, माओवादीहरूको अनुयायीहरूभन्दा त राजाकै विकल्प, राजाकै अनुयायीहरू बढी होला नि। त्यस भएर त राजा जहाँ पूजा गर्न जान्छन् लाखौँ मान्छे जम्मा हुन्छ नि त, स्वागत गर्छ नि त। आज हेर्नुहोस्, हिजो 5 पल्ट प्रधानमन्त्री भएको शेरबहादुर, एकचोटि गृहमन्त्री भएको शेरबहादुर, श्रीमतीलाई सहित चाहिँ अब के अरे अब चाहिँ परराष्ट्र मन्त्री बनाउन सफल भएका शेरबहादुर आज मुलुकमा बस्न नसकेर देश छोडेर गए। तर पृथ्वीनारायण शाहको विरासत बोकेर आएको ज्ञानेन्द्र त देश छोडेर गएनन् नि त। यदि गलत गरे हुन्थ्यो भने त ज्ञानेन्द्र देश छोडेर जान्थ्यो होला नि त, किन गएनन् त? गलत गरे भए ज्ञानेन्द्रलाई देश छोड्ने वातावरण बन्थ्यो होला नि त, छोड्नुपर्ने वातावरण बन्थ्यो होला नि त, किन बनेन त? आज तिनै ज्ञानेन्द्रको अनुयायी किन बढिराखेका छन् त, होइन? भनेपछि यिनले के हिसाबले मुख देखाउँछन् यार? अझै यिनीहरू पार्टी सभापति बन्ने कोसिस गर्दैछन्, काङ्ग्रेस होल्ड गर्ने रे, पिण्ड खाने बेला भएकोले काङ्ग्रेस होल्ड गरेर काङ्ग्रेस होल्ड हुन्छ, अनि काङ्ग्रेसको गति कहाँ होला? अहिले त यस्तो छ, अहिले युवाले समाउँदा त यस्तो छ, युवा भन्नुले समाउँदा त यस्तो छ भनेदेखि भोलि त्यो पिण्ड खाने बेला भएको त्यो चाहिँ दुनियाँको त्यो अपराधको बोझ बोकेर बसेको होइन, आफ्नो चाहिँ नि आफ्नो पद र प्रतिष्ठालाई चाहिँ नि श्रीमतीलाई परिचालन गर्नलाई चाहिँ नि हस्तान्तरण गरेर बसेको पात्रले भोलि पार्टी चलायो भने के होला? अनि तिनै पात्रलाई उभ्याएर वरिपरि चाहिँ त्यो झुन्डका स्यालहरू फेरि आफ्नो कर्तुतबाट जोगिनको लागि, आफ्नो गलत कर्तुतबाट जोगिनको लागि, आफूले गरेको बेइमानीबाट जोगिनको लागि, आफूलाई आफ्नो पद स्थिर गरिराख्नको लागि तिनै झुन्डहरू फेरि यहाँ बैठक बस्दैछन्। के होला गति भोलि काङ्ग्रेसको गति? बीपी कोइरालाको पार्टी हो काङ्ग्रेस भनेको, सामान्य कुरा होइन। बीपीले गरेको जस्तो त्याग कसैले गर्न सकेको छ?
बीपीले साँच्चीकै बीपीको बाटोमा मार्ग नछोडेको भए आज काङ्ग्रेसको गति यस्तो हुन्थ्यो? बीपीको पार्टीले त कुनै पनि हालत भ्रष्टाचार गर्नै सक्दैन थियो, गर्नै हुँदैन थियो।
गगन थापाको अहिले आइरहेछ नि, उनले भनिरहेछ नि पीडा, हामीले गर्न सकेनौँ यत्रो वर्ष, अब के गर्ने भन्ने टाइपको उनको छ नि भाषा गगन थापाको।
अनि होइन, ठिकै छ, गगन थापाले एउटा केही गर्छु भनेर आएका छन् त, त्यही गगन थापाले नेता बनाइदिएर जाँदा के बिग्रिन्छ?
तर अहिले पनि उनलाई विरोध गर्ने कति छ त, फ्याक्ट भएर फुटेर आएको हेर्नुहोस् न, काङ्ग्रेसले सकेन नि त।
अनि के बिग्रिन्छ? अनि तिनी मात्रै हुनुपर्ने, तिनकै छोरा मात्रै हुनुपर्ने, तिनकै छोरा नाति मात्रै हुनुपर्ने, तिनीहरू मात्रै हुनुपर्ने, ऊ हुनै नहुने भन्ने छ। त्यसो भए हिजो गगन थापालाई चाहिँ नि अब चाहिँ युवाहरूलाई उचाल भनेर बोकाएर अब चाहिँ काँधा बोकेर हिँड्नेहरूले के भन्छन् त? के जवाब दिन्छन् त? के जवाब दिन्छन् कि गगन थापा चाहिँ सधैँ भर्याङै बनिदिनु पर्थ्यो उनीहरूको, विश्वप्रकाश चाहिँ सधैँ भर्याङै बनिदिनु पर्थ्यो त? मानव एकछिनको लागि अर्को ठाउँमा, अब त्यही ठाउँमा एबिसी कोही हुन्थ्यो अरे होइन, त्यसो भए कोही युवा हुन्थ्यो अरे, अब त्यो चाहिँ भर्याङै मात्रै बनिदिनु पर्थ्यो त्यो तिनीहरूको लागि। तिनीहरूका छोराछोरी चाहिँ असक्षम भए पनि काम गर्न पाउनुपर्ने अरे, तिनीहरूले चाहिँ पद पाउनुपर्ने अरे, अब उसले चाहिँ पद पाउनु नपर्ने भन्ने छ। अधिवेशनबाटै चुनिएर गएको मान्छे त हो। भले म उसको पार्टीको मान्छे पनि होइन, म उसको मान्छे पनि होइन, म उसको वकालत गरिरहेको पनि छैन, तर न्याय अन्यायको कुरा त हुन्छ नि, न्याय अन्यायको कुरा त होला। भनेपछि अब त्यो हिजो चाहिँ राणाको विरासत बिउताउनु खोज्ने, काङ्ग्रेस पार्टीमा बसेर राणाको विरासत बिउताउनु खोज्ने नालायकलाई चाहिँ ल्याएर फेरि आएर फेरि पार्टी सभापति मानेर कसरी त्यो होला, सम्भव होला, त्यो उचित होला? हेर्नुहोस् है, हुन त हामीले यो पार्टीको विषयमा धेरै वकालत गरिरहनु पर्दैन, जनताले चिनिसकेका छन् होइन, बुझिसकेका छन्, थाहा पाइसकेका छन् होइन। अब हुन त म त्यो पार्टीको मान्छे पनि होइन अहिले होइन, कुनै बेला म त्यही पार्टीमा थिएँ, अहिले चाहिँ म त्यो होइन, 7 वर्ष भइसक्यो मैले त्यो पार्टी छोडेको। त्यस कारणले यो निष्ठा भएन, दलमा पार्टीमा बस्ने मुखियाहरूको निष्ठा भएन, निष्ठा छँदै छैन। उनीहरू आफूले जोगाउनलाई पार्टीको मुखिया बन्न खोज्दैछन्, आफूले गरेका कर्तुतबाट आफू बच्नको लागि, गलत कर्तुतबाट बच्नको लागि उनीहरू आफू मुखिया बन्न कोसिस गरिरहेका छन्। त्यही हो अन्तिम निष्कर्ष।
अब कम्युनिस्टहरू वाम एकता गरेर अहिलेको बालेन सरकारलाई अथवा यो रासोपालाई सकाएर हामी फेरि आउने भन्ने शङ्का छ। देश बनाउनको लागि गर्दैछ यिनीहरूले, अथवा यो कुन किसिमको रोदन हो? वाम एकता गरेर चाहिँ यो रासोपालाई फेरि परास्त पार्ने, हामी फेरि अगाडि आउने भन्छन्,
सर,
देशकै लागि गर्न खोज्दैछन्।
यिनीहरूले देशका लागि गर्न खोज्दैछन् कि आफ्ना लागि गर्न खोज्दैछन् भन्ने कुरो त जगजाहेर छ। यिनीहरूले आफ्नो सत्ता खोसिएको कारणले यिनीहरू तिलमिलाएको हुन्। हेर्नुहोस् है, जनताद्वारा यिनीहरूको सत्ता खोसियो, अब यिनीहरू तिलमिलाएको हुन् कि अरू केही पनि होइन। यिनीहरूले गलत कर्तुत गरेका छन्, अब त्यो गलत कर्तुतको सजायको भागीदारी यिनीहरू बन्नुपर्ने अवस्था छ। त्यस कारणले त्यसबाट बच्नको लागि यिनीहरू तिलमिलाएका हुन्। हेर्नुहोस् है, नत्र हिजो त किन, हिजो त्यो रासोपाको कार्यकर्ता भएर, त्यो रासोपाको जनता भएर त्यहाँ भोट आएको हो र, रासोपाको भोटरले भोट हालेर रासोपा आज चाहिँ 2/3 बहुमतमा आएको हो र, सबै काङ्ग्रेसको भोटरले भोट हालेको छ, सबै एमालेको, माओवादीको, राप्रपाको भोटरले समेत भोट हालेको छ। किन भन्दा यिनीहरूलाई भोट दिँदा दिँदा वाक्क भएर विकल्प खोजिरहेको थिए, विकल्प पाए हालिदिए, अहिले आयो उनीहरू। त्यत्रो रासोपाको कहाँ सङ्गठन थियो जिल्ला जिल्लामा, गाउँ गाउँमा, नगर नगरमा कहाँ त्यत्रो सङ्गठन थियो? अहिले पो बन्न थाल्यो त, अहिले पो तछाड मछाड गरेर त्यो सङ्गठनमा आउनको लागि तछाड मछाड हुन थाल्यो त। यो त्यही सङ्गठनमा आउनको लागि मान्छे तयार थिएन भनेपछि त जनताले विकल्प खोजेका थिए, वैकल्पिक पार्टी भेटे होइन, अब जाने ठाउँ काहीँ नपाएपछि काहीँ न काहीँ त जानु पऱ्यो भनेर अनि त्यो एउटा विकल्पको रूपमा हालिदिएको हो, हालिदिए जनताले। कसले टाउको फुटाएर हुन्छ, कसले गाली गरेर हुन्छ? हिजो तिनै एमाले कार्यकर्ताले हालेको तिनै काङ्ग्रेसको कार्यकर्ता, तिनै माओवादीको कार्यकर्ताले, तिनै राप्रपाको कार्यकर्ताले भोट हालिदिएको छ। रोक्न सक्यो?
त्यो त्यही हो।
सक्यो त रोक्न। कार्यकर्ताको मनोभावनालाई सहित जित्न सकेको थिएनन् यिनीहरूले, कार्यकर्तालाई सहित रिझाउन सकेका थिएनन् यिनीहरूले, तिनै आफ्नै भोट हाल्ने भोटरलाई सहित रिझाउन सकेका थिएनन् यिनीहरूले। र आज स्खलित हुनु पर्यो, यो अवस्थामा पुग्नु पर्यो। अझै चेत छैन, अझै आन्दोलन गर्ने, कसले गर्ने आन्दोलन, को आउने आन्दोलनमा, किन आउने आन्दोलनमा, के का लागि आउने आन्दोलनमा, किन उठ्ने आन्दोलन? ल भन्नुहोस्। छ कारण पनि यिनले सत्ता पाएनन् भनेर आन्दोलन उठिदिनु पर्ने, यिनका श्रीमतीले राम्रो साडी लाउनु पाएन भने आन्दोलन उठिदिनु पर्ने, यिनका विरुद्धमा सरकार गयो भनेर आन्दोलन उठिदिनु पर्ने, यिनले गरेको बेमानी अपराधलाई चाहिँ नि नाङ्गिँदैछ भनेर आन्दोलनमा उठिदिनु पर्ने होइन? खाइ नखाइ होइन, आफ्नो टाउको आफ्नो भात खाएर आएर उनको टाउको आफ्नो टाउको फुटाएर अनि त्यसपछि आफ्नो रगत चाहिँ अब चाहिँ रोडमा बगाउनु पर्ने, के का लागि गर्नुपर्ने आन्दोलन? कि यिनीहरूले कहिले अवसर नपाएर, काम गर्ने अवसर नपाएर अनि यिनीहरूलाई चाहिँ फ्याँकिएको भए हो आन्दोलनमा आउनु पर्थ्यो।
होइन? यतिका वर्षसम्म 36 वर्षसम्म चाहिने आन्दोलनबाट स्थापित भएका पार्टीहरूले सरकार बनाउने अवसर त पाएका थिए त, किन गर्न सकेनन्? किन जनता रिझाउन सकेनन्? किन कार्यकर्ता रिझाउन सकेनन्? किन मुलुक बनाउन सकेनन्? किन बेरोजगारलाई काम दिन सकेनन्? किन इन्डस्ट्रिजहरू बन्द गरे? किन थप इन्डस्ट्रिजहरू थप खोल्न सकेनन्? भएका इन्डस्ट्रिजहरू बन्द गरेर खाएर हिजो राजा महाराजाले बनाएका इन्डस्ट्रिजहरू समेत बेचेर खाएर अहिले लाज छैन? कसरी आउने? को आउने आन्दोलन? किन आउने? के का लागि आउने आन्दोलन? प्रश्न यहाँ छ। जनता आन्दोलनमा उत्रिँदैन, यिनका पक्षमा उत्रिँदैन हो। त्यति बेला उत्रिला जति बेला यो अहिलेको एउटा आशावादी सरकारले पनि काम गर्न नसकेर भोलि त्यस्तै बन्यो भने चाहिँ फेरि उत्रिला।
अब यतापट्टि नि जस्तै रासोपा सभापति रवि लामिछाने भारत गएर एउटा राजकीय भ्रमण सफलतापूर्वक सम्पन्न गरेर आइसकेपछि फेरि चिन जाने कुरा, बालेन्द्र शाह प्रधानमन्त्री त 2 वर्ष कहीँ नजाने भन्ने कुरा आएको छ। यो हिसाबमा प्रचण्ड भन्दैछन् चिनसँगको सम्बन्धलाई अथवा चाहिँ दलाई लामाको कुरा ल्याएर यहाँ अलिकति भइरहेछ। यो कस्तो किसिमको व्यङ्ग्य अथवा वास्तविकता गइरहेछ? यो नीति अन्तर्राष्ट्रिय सम्बन्धको कुरामा सरकारले गरेको गतिविधि कस्तो लागिरहेछ?
हामी हेर्नुहोस्, हाम्रो असंलग्न परराष्ट्र नीति हो, अहिले पनि त्यही हुनुपर्छ र भविष्यमा पनि त्यही हुनुपर्छ। हामी कसैसँग संलग्न भएर आफ्नो परराष्ट्र नीति बनाउन सक्दैनौँ। यदि त्यस्तो भयो भने हाम्रो देश भनेको विशाल चीन र विशाल भारतले बाँधिएको बिचको एउटा भूमि हो, होइन? त्यो एकदम कमजोर भूमि छ। त्यो कमजोर भूमिमा बसेर हामीले चाहिने अरू विभिन्न राष्ट्रसँग संलग्न भएर, अरू शक्ति राष्ट्रहरूसँग संलग्न भएर, होइन, अब हामी यहाँ हामीले गतिविधि गऱ्यौँ भने किन भन्दा हाम्रो डिप्लोमेसी बिग्रिन्छ, हाम्रो कुटनीति बिग्रिन्छ। त्यस कारणले हामी असंलग्नतामै हामीले विश्वास गर्नुपर्छ। असंलग्नतामै हाम्रो उन्नति छ र हाम्रो भूमिको ग्यारेन्टी छ, हाम्रो भूमि स्थिर हुन्छ। त्यस कारणले हाम्रो विकास असंलग्नतामै हुन्छ। जस्तो हामी चिनसँग 100% एट्याच हुन नि हुँदैन, भारतसँग मात्रै 100% एट्याच हुनु नि हुँदैन। चीन र भारत भनेको दुवै हाम्रा छिमेकीहरू हुन्, त्यस कारणले हामी दुवैसँग राम्रो सम्बन्ध राख्नुपर्छ। एक अर्को कुरा, अमेरिका जस्तो विश्व शक्तिमान मुलुकसँग पनि हामीले हाम्रो किसिमको सम्बन्ध राख्नुपर्छ। हामी 100% उसैसँग एट्याच भएर काम गर्न पनि सक्दैनौँ, किन भन्दा चीन छ, भारत छ, उसलाई पनि बिजाउने काम त गर्नु भएन, होइन? कतै हाम्रा कारणले अरू राष्ट्रसँग जोडिएको कारणले फेरि उनीहरूलाई बिजाउने काम, छिमेकीलाई बिजाउने काम भयो भने फेरि त्यसले पनि परिणाम ठिक दिँदैन। त्यस कारणले हामीले सबैलाई ब्यालेन्समा राख्नुपर्छ, होइन? अमेरिका संसारको शक्ति राष्ट्र हो, उनीहरूलाई पनि ब्यालेन्समा राख्नुपर्छ। भारत छिमेक राष्ट्र हो, शक्तिशाली राष्ट्र हो, उसलाई पनि ब्यालेन्समा राख्नुपर्छ। चीन शक्तिशाली राष्ट्र हो, होइन, उसलाई पनि हामीले ब्यालेन्समा राख्नुपर्छ। र हामी त हाम्रो परराष्ट्र नीति भनेको त यति कठिन छ, यति कठिन छ, हामी कसैसँग 100% एट्याच हुन सक्दैनौँ र डिट्याच पनि हुन सक्दैनौँ 100%। त्यस कारणले हाम्रो परराष्ट्र नीति भनेको एकदम खारिएको, एकदम क्रिम परराष्ट्र नीति छ। त्यो भनेको असंलग्न परराष्ट्र नीति हो, पृथ्वीनारायण शाहको सिद्धान्त।
अन्त्यमा भन्नुहोस् न, सरकारको अब बालेन रविको मिल्ने नमिल्ने कुरादेखि लिएर सारा कुराहरू मान्छेले आरोप लगाइरहेछन्, अरू पार्टीले गरिरहेछन्। यो सम्बन्ध कतिको महत्त्वको साथ हेरिन्छ र यो सरकारबाट पाउने आशा र भरोसा र अब कतिको जनताले जब कि सुम्पिएका छन् भनौँ न, तपाईँलाई के लाग्छ अन्तिममा?
यो सरकारको भरोसा धेरै जनताले गरेका छन्, त्यही भएर त्यत्रो भोट आएकै हो, होइन? एक अर्को कुरा, यो भरोसालाई तोड्नु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी, सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी र यो सरकार चलाउने बालेन शाहले चाहिँ यो भरोसालाई तोड्नु हुँदैन। यो तोडियो भने के हुन्छ भने अब जनता धेरै निराशको अवस्थामा पुग्छ, हिजो जस्तो होइन। अब विकल्प खोज्ने अवस्था पनि छैन। कसलाई खोज्ने? खोज्दा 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 70-75 वर्षको जनताले विकल्प खोजेको, खोज्दा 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 कुनै विकल्प नपाएर अन्तिममा चाहिँ नि उहाँहरूलाई विकल्पको रूपमा रोजेका हुन् जनताले। त्यही कारणले जनतालाई निराश बनाउने काम उहाँहरूले गर्नु हुँदैन भन्ने मेरो विश्वास छ। त्यस कारणले यो सरकारले जनताको मन जितोस्, मुलुक समृद्ध बनाउने तर्फमा जाओस्, होइन? जनतालाई धेरै ट्याक्स लगाउने, धेरै जनतालाई शास्ति दिने, धेरै जनतालाई च्याप्ने निचोर्ने काम यो सरकारले नगरोस्, होइन? जनतालाई स्वस्फूर्त ढङ्गले काम गरेर चाहिँ नि मुलुक सञ्चालन गर्ने गतिविधिमा यो सरकार जाओस्। त्यसैमा यो सरकारको पनि भलो हुन्छ र मुलुकको पनि भलो हुन्छ, जनताको पनि भलो हुन्छ।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
हर मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
Thank you.